100वटा कुण्डको दिव्य दर्शन मैले आज परिक्रमा गर्दै सबै कुण्डहरूको दर्शन गर्ने सौभाग्य पनि प्राप्त गरेँ। हजारौं शालिग्राम, 18 महापुराण, रुद्री हवन, सम्पूर्ण ग्रहका पूजन, 84 पूजन, बडो दिव्य अनुष्ठानको आयोजन यहाँ भएको छ। यो कल्पमा एकपटक हुने जस्तो अद्वितीय अभूतपूर्व 100वटा कुण्ड एकै स्थानमा राखेर परम्बा भगवती आमा गायत्री, जो सम्पूर्ण मन्त्रको पनि महामन्त्र, वेदको सार, दिव्य मन्त्रको आवाहन गर्दै, पूजन गर्दै, गायत्री माता स्मरण गर्दै दिव्य शतकुण्डीय गायत्री करोडौं हवन भइरहेको छ। लगभग 450 भन्दा बढी गुरुजनहरू बसेर एकै पटक एकै ठाउँमा वेदका मन्त्रहरू उच्चारण गर्दै संस्कृतका श्लोकहरूले यो वातावरणलाई गुन्जयमान बनाउँदै यस्तो दिव्य कर्म गर्नुभएको छ। यस यज्ञका संकल्पकर्ता यज्ञ शिरोमणि बाल योगेश्वर श्री विजय कृष्णजी महाराजज्यू, सम्पूर्ण भक्तजनहरू, यस्तो दिव्य कर्ममा हामी सामेल हुन पाउनु र आज मैले श्रीमद् देवी भागवत कथाको चतुर्थ दिवसको कथालाई गायन गर्न पाउनु सौभाग्यको कुरा छ। आउनुहोस् केही क्षण यो सत्सङ्ग रूपी गङ्गामा प्रवेश गर्नु पूर्व भगवानको नाम गुन्जयमान गरौँ। केही क्षण भगवानको नाम लिउँ, सबै मिलेर लिउँ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। हरिनाम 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 तीन पटक हेर्नुहोस् त। भगवान नाम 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 नै कलियुगमा सब पापलाई नष्ट गर्न सक्छ। एउटा यस्तो साधन हो जसले भगवानको चरण शरण प्रदान गर्न सक्छ, यस्तो पावन साधन हो। सबै मिलेर एकछिन गाउँ, त्यसपछि अनि कथामा हामी प्रवेश गर्छौँ। आज बडो सुन्दर दिव्य कथा छ, सबै मिलेर गाउनु होला है। राधा रमण भगवान की श्रीमद् देवी भागवत महापुराण की आजको आनंद की भक्त भगवान की नेपाल आमा की गौ माता की वैदिक सनातन धर्म की भक्त भगवान की
जय हो। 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 जय हो।
आउनुहोस् अब थोरै कथालाई श्रवण गरौँ। सबैजना अगाडिको मञ्चलाई खाली गरेर बसिदिनु होला सबैजना। आजको कथा यस्तो दिव्य कथा छ जुन कथाले हामीलाई के सिकाउँछ थाहा छ? आजको दिव्य कथाले यो सिकाउँछ कि सफलताले धनी र गरिब हेर्दैन, सफलताले त मेहनतलाई हेर्दछ। यस्तो सुन्दर भाव यहाँ सिकाउँदछ। हामीलाई हाम्रा धर्म ग्रन्थहरूले के सिकाउँदछन् भने नि हजुर, जीवन बाँचुन्जेल कसरी बाँच्ने अनि हाम्रो मरण कस्तो हुनुपर्छ त्यो सिकाउँछ। यो दुईटा कुरा। मान्छेले बाँचुन्जेल नि हजुर, युवा हुँदा बालपनलाई याद गरेर दुखी हुन्छ, वृद्ध अवस्थामा युवा अवस्थालाई सम्झेर दुखी हुन्छ, मर्ने समय आउँदा अब मैले मर्न पर्ने भयो भनेर फेरि पनि दुखी हुन्छ। वर्तमानमा बाँच्न भुल्दछ। जे मेरो आँखा अगाडि छ, जे मेरो अहिलेको परिस्थितिमा छ, जे मसँग अहिले छ, त्योसँग खुसी भएर बाँच्न सिकाउने अध्यात्मले गर्दछ। यस संसारमा धेरै प्रकारका व्यक्ति छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी, यहाँ सुखी केवल हरिको दास रे। अर्थात् के हो थाहा छ? कसैको मन दुख्छ अरे, हो फलानाको कस्तो राम्रो, मेरो कहिले यस्तो हुने होला। कोही तन दुखी, घुँडा दुख्यो, टाउको दुख्यो, पेट दुख्यो, कहिल्यै सन्चो भयो भन्दैन। कोही धन बिन रहे त उदास।
फलानासँग कति धेरै धन छ, मेरो कहिले हुने होला, उसको दुई तले घर छ, म सधैँ एक तलेमा कति बस्ने होला। थोडे थोडे सब दुखी। सबैलाई सोध्यो भने एउटा न एउटा दुःख नभएको कोही छैन रे। तर यहाँ सुखीको त जो अध्यात्ममा जोडिएको छ त्यो सुखी, किनकि उसले सत्यको बोध गर्छ। मृत्यु निश्चित छ, कहिले छ थाहा छैन भने किन दुखी भएर बाँच्ने त? म त बार बार भन्छु, खुब कमाउने, धन पनि कमाउने, प्रतिष्ठा पनि कमाउने, जीवनमा खुब आनन्द लिने, तर यो बिर्सेर होइन कि भगवान सत्य हुनुहुन्छ म भित्र, यो बिर्सिनु भएन। भगवान हुनुहुन्छ भन्ने कुरा बिर्सिनु भएन कि, किनकि जानु त निश्चित छ नि त, त्यो सत्यसँग मिल्न फेरि जब मृत्यु निश्चित छ भने सबलाई थाहा छ जानै पर्छ भने बाँचुन्जेल कमसे कम पनि आफ्नो जीवनमा एउटा चाहिँ यस्तो कर्म गरेर जानु जो मर्ने बेला पनि छाती चौडा गरेर भन्न सकियोस् कि मैले आत्मसन्तुष्टिसँग बाँचेर गएँ, केही त गरेर गएँ। आजको कथा बडो सुन्दर छ। हामीले पूर्व प्रसङ्गमा श्रवण गरेका थियौँ सुखदेवजीको जन्म प्रसङ्गलाई। राजा जनक समक्ष सुखदेवजी जानुभयो, गृहस्थ जीवन अपनाउनुभयो। अगाडि सत्यवती शन्तनुको विवाह हुन्छ। राजा उपरिचरको कथा मत्स्य अवतार अर्थात् मत्स्यगन्धाको रूपमा अद्रिका अप्सराले प्राप्त गरेको त्यो श्राप र त्यसपछिको मोक्षको कथा हामीले श्रवण गर्यौं। अगाडि अनेक अनेक राजा ऋषिहरूको कथा हामीले श्रवण गर्दै अगाडि बढ्दै थियौँ। अब आज बडो सुन्दर कथा छ। यहाँ शन्तनु र सत्यवतीका विवाह पश्चातको कथा, जो हिजो भीष्म प्रतिज्ञाको कथा हामीले श्रवण गर्यौँ। भीष्म महाराजले किन प्रतिज्ञा गर्नुभयो, जो आफ्ना पिताजीको लागि त्याग गरिदिनु भयो, म विवाह नै गर्दिनँ, मेरो पिताजीले विवाह गर्नुभयो र उहाँकी पत्नी सत्यवतीबाट प्राप्त सन्तानले नै राज्य सञ्चालन गरून् भनेर पिताको निमित्त आफ्नो जीवन अर्पित गर्नुभयो। यो संसारमा हजुर धेरै प्रकारका सन्तान भेटिन्छन्। कोही सन्तान कस्ता हुन्छन्, जन्मिएपछि आमा बाबाले सम्झाउनुपर्छ, बाबु यसो गर उसो गर भनिरहनु पर्यो, भनिरहनु पर्यो, भनेपछि गर्ने। कोही कस्तो हुन्छन्, भएको आमा बाबाको धन पनि लगेर सकाउने। अनि फेरि कोही चाहिँ कस्ता हुन्छन् जो आमा बाबाले भन्दै नभनिकन आमा बाबाको मनको भाव बुझेर ती सबै काम पुरा गरिदिने, पूर्ण गरिदिने। माता पिताको सेवा नि हर मनुष्यले जीवनभर गरे पनि ऋण चुक्ता हुँदैन रे। माता पिताको चाहिँ, जसले यो धरतीमा ल्याउनु भयो हजुरलाई, यो शरीरलाई जसको माध्यमले संसारलाई हजुरले हेर्न पाइरहनु भएको छ, मनको हृदयको सम्बन्ध त भगवानसँग छ, तर शरीरको सम्बन्ध त यहाँ बसेका कुटुम्बसँग छ नि त, यहाँ बसेका आफन्तसँग छ नि त। सती माताले पनि त यही भन्नुभएको थियो दक्ष प्रजापतिलाई प्राण छोड्ने बेलामा, हे दक्ष, तैँले खुब घमण्ड गरिस्, मेरी पुत्री सती भनिस् नि, तर म भित्रको भगवान त त्यो शङ्करकै अंश हो। यो बाहिरको शरीर पो दक्षायणी दक्षकी पुत्री हो त, बाहिरको शरीर यो कभर पो दक्षको अंशबाट आयो त, यो यथार्थ। त्यही भएर जीवनमा शरीर जो मिलेको छ त्यो प्रदान गर्नेवाला मातापिताको जीवनभर सेवा गर्नु त्यो पनि सकिन्न रे। त यहाँ आज आफ्नो पिताको लागि भीष्मले प्रतिज्ञा गर्नुभयो, म विवाह नै गर्दिनँ भनेर। तब सातवटा पुत्र गङ्गामा आफूसँग राखेर गङ्गा माताले आठौं पुत्र भीष्मलाई शन्तनु महाराजलाई सुम्पिनु भएको थियो। सत्यवतीसँग विवाह भएपछि दुईवटा पुत्र प्राप्ति भयो।
चित्रगन्ध र विचित्रवीर्य नाम गरेका दुई पुत्र भए। यी दुवैको मृत्यु भयो अगाडि। अब सञ्चालन कसले गर्छ त राज्य? भीष्मलाई सबैले भने तिमी विवाह गर, विवाह गर, छोडिदेऊ यो प्रतिज्ञा, हटाइदेऊ यो प्रतिज्ञा, अब तिमी विवाह गर, तिम्रो कुल खानदानबाट भए पनि यो राज्य सञ्चालन गर्नुपर्छ, गर भन्दा भीष्मले मान्नु भएन। भीष्मको बोलेको बोली एक पटक बोलेपछि भयो। बरु के गर्ने त? त्यति बेला झट्ट याद आयो सत्यवतीलाई, मलाई पराशर मुनिले एक सन्तान दिनुभएको थियो, त्यो प्यारो बालक व्यास, उसैलाई ल्याएर म राज्य सञ्चालन गर्न लाउँछु भनेर व्यासजीलाई बोलाउनु भयो र व्यासजी मार्फत जो पुत्रहरूका पत्नी थिए उनीहरूकी पत्नी मार्फत यहाँ सन्तान प्राप्तिको कर्म गर्नुभयो, जसबाट धृतराष्ट्र, पाण्डु र विदुर जन्मे। धृतराष्ट्रले माता गान्धारीसँग विवाह गर्नुहुन्छ। पाण्डुको विवाह चाहिँ कुन्ती माता र माद्री मातासँग हुन्छ। अनि विदुरजीको सुलभा नाम गरेकी पत्नी विदुरजी विवाह गर्नुहुन्छ। पाण्डुले राजकाज सम्हाल्दै हुनुहुन्थ्यो। पाण्डु महाराजलाई श्राप मिल्यो। कस्तो श्राप मिल्यो भने सन्तान भएका थिएनन्, भर्खर दुई पत्नी थिए, सन्तान थिएनन्। श्राप यस्तो मिल्यो कि तिमीले सन्तान प्राप्तिको कर्म गर्यौ भने तिम्रो मृत्यु होस् भनेर श्राप दिनुभयो कुनै ऋषिले। पाण्डु बडो दुखी भए, पत्नीको छेउमा के जानु म, अब जाँदिनँ म, जब सन्तान प्राप्तिको कर्म गर्नै हुँदैन, मेरो मृत्यु हुन्छ भने म जान्न भनेर बस्न लाग्नुभयो। यता कुन्ती माता आउनुभयो, वनमै सँगै बस्न लाग्नुभयो। माद्री पनि आउनुभयो, वनमै बस्नुभयो पाण्डुसँग। समय बित्दै गयो। त्यति बेला झट्ट याद आएछ, कसको याद आयो? मलाई दुर्वासा मुनिले एउटा वरदान दिनुभएको थियो भन्ने कुरा याद आयो। कसलाई दिनुभएको थियो वरदान भने कुन्ती मातालाई दिनुभएको थियो, जसले इच्छित रूपमा सन्तान प्राप्तिको कर्म गर्न सक्छिन् भनेर वरदान दिनुभएको थियो। र आज त्यही प्रकारले आज पुकार गर्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि भगवानसँग पुकार गरौँ है त। कृष्ण कन्हैयालालको
जय,
श्रीमद् देवी भागवत महापुराणको ओम श्री राधे।
जय हो।
भक्तवत्सल भगवानको, श्रीमद् देवी भागवत महापुराणको आजको आनन्दको
जय, जय।
आउनुहोस् अब भगवानको कथाको दिव्यानन्द रस गंगामा प्रवेश गरौँ। श्रीमद् देवी भागवत कथा जो परम्बा भगवतीको दिव्य महिमालाई बोकेको आनन्ददायी सत्संग रूपी गंगाजल हामी पान गर्दै आज चतुर्थ दिवसमा आएका छौँ। बडो सुन्दर कथा छ। कुन्ती माता जसले आफ्नो बाल्यकालको उमेरमा बालपनमै युवावस्थामा प्रवेश गर्दा गर्दै एकपटक माताजीको आँगनीमा दुर्वासा मुनिको आगमन भएछ। दुर्वासा मुनि चतुर्मास पर्यन्तसम्म त्यही स्थानमा रहेर अनुष्ठान गर्नुभयो, भक्तिपूर्वक भगवानको भजन गर्नुभयो। कुन्ती मैयाले खुब सेवा गर्नुभएछ। दुर्वासा मुनिको सेवा गरे पश्चात त्यो युवावस्थाकी युवतीलाई दुर्वासा मुनिले एउटा मन्त्र प्रदान गर्नुभएछ। ददौ मन्त्रं शुभं तस्यै येन भूता सुर स्वयं समायाति तथा कामं पूरिष्यति वाञ्छितम्। हे देवी, तिमीलाई म आज एउटा यस्तो मन्त्र दिन्छु जुन मन्त्रको प्रतापले यो मन्त्र जाप गर्दै तिमीले जुन देवताको आवाहन गर्छौ त्यही देवता तिम्रो सामुन्नेमा उपस्थित हुनेछन्, मैले आशीर्वाद दिएँ भन्नुभयो।
त कुन्ती माताले यस्तो महामन्त्र प्राप्त गर्नुभयो। दुर्वासा मुनि आफ्नो बाटो लाग्नुभयो। समय बित्दै गयो। अत्यन्त युवा अवस्थामा पुगेकी कुन्ती मैया, कुन्ती देवी स्वयं मनमा लागेछ कि मैले अब यो मन्त्रको परीक्षा लिनु पर्यो, साँच्चै यो मन्त्रले काम गर्छ कि गर्दैन हेरौँ न त भनेर एक दिन बिहानको समयमा स्नान गरी ध्यान गरी शुद्ध वस्त्र धारण गरेर भगवान सूर्य नारायणलाई स्मरण गर्दै मन्त्र जाप गर्न लाग्नुहुन्छ। सूर्य नारायण तत्क्षण उपस्थित हुन आइपुग्नुहुन्छ। बोल्नु सूर्य नारायण भगवानको। अब कुन्ती मैया आत्तिनुभयो, मैले त यो मन्त्रको परीक्षा मात्र गरेको थिएँ, स्वयं सूर्य नारायण आइदिनु भयो, अब म गरौँ त के गरौँ? तब सूर्यनारायणले यसो हेर्नुभएछ, अत्यन्त सुन्दर स्त्री, अत्यन्त दिव्य रूप छ। त उहाँले भन्नुभयो, मलाई बोलायौ, भन के कति कामले तिमीले मलाई पुकार्यौ? मैले सबै सबै देवताहरूलाई आफ्ना आफ्ना काम गर्दै गएर मलाई कुन्तीले बोलाइन् भनेर आएको छु। कुन्ती मैया भन्नुहुन्छ, होइन होइन, मैले त यसै यो मन्त्रले काम गर्छ कि गर्दैन भनेर बोलाएको थिएँ, हजुर आउनुभयो, फर्किएर जानुहोस् भन्नुभयो। सूर्यनारायण भन्नुहुन्छ, होइन, अब म कसरी जाउँ, देवताहरूलाई के मुखले भनौँ कि मलाई यसै बोलाएको रहेछ, मैले त सारा काम छोडेर आएको छु, देवताहरूले मलाई प्रश्न गर्दा मैले के उत्तर दिने, त्यो हुँदैन। बरु एक काम गरौँ, तिमीलाई म एक सुन्दर पुत्र प्रदान गर्छु। कुन्ती मैया भन्नुभयो, म अविवाहित छु, मैले पुत्र प्राप्तिको कर्म गरेँ भने यो समाजले मलाई के भन्छ, फेरि यो संसारले के भन्छ, मैले कसरी भनौँ यो पुत्रको पिता तपाईँ हो? त्यसको चिन्ता नगर, त्यो सब भगवानले सम्हाल्नुहुन्छ। सूर्यनारायणले पुत्र प्रदान गर्नुभयो। कुन्ती मैयालाई अर्को वरदान पनि के प्राप्त भयो, पुत्र प्राप्ति भए तापनि कुमारित्व यथास्थितिमा रहोस् भनेर वरदान पनि दिनुभयो। तब त्यो पुत्रलाई एक सुन्दर स्थानमा काठको सुन्दर सुपमा राखेर छोडिदिनुहुन्छ। त उनलाई भगवानको कृपाले अन्य कसैले लगेर पाल्न लाग्छन्। अगाडि यो कथाको वर्णन छ। फेरि कुमारत्व प्राप्त गर्नुभयो कुन्ती मैया र पछि उनै कुन्तीको विवाह पाण्डुसँग हुन्छ। पाण्डुकी अर्की पत्नी जसको नाम थियो माद्री। कुन्ती र माद्री दुई पत्नी भए। ती दुवैबाट अब सन्तान प्राप्तिको कर्म नहुने भयो, किनकि पाण्डुलाई श्राप प्राप्त भयो। सन्तान प्राप्तिको कर्म गर्यो भने तिमीलाई श्राप तिमीलाई तिम्रो पतन हुनेछ, तिम्रो मृत्यु हुनेछ भनेर श्राप मिलेको छ ब्राह्मणबाट। अब सन्तान कसरी जन्माऊ, जङ्गलमा गएर बस्नु भएको छ पाण्डु। तब कुन्ती माता जानुभयो, गएर सँगै बस्नुभयो, माद्री जानुभयो, सँगै बस्नुभयो। सन्तान हुँदैनन्, अब के गर्ने? तब पाण्डुसँग आग्रह गर्नुभयो कुन्ती माताले। के आग्रह भने, मैले वरदान प्राप्त गरेको छु, दुर्वासा मुनिले मलाई एउटा मन्त्र दिनुभएको छ, के गरौँ त स्वामी, अब सन्तान प्राप्तिको कर्म गरौँ कि नगरौँ, म सन्तान ल्याउँ कि नल्याउँ त भनेर भन्दा, ठिक छ, तिमी सन्तान प्राप्तिको कार्य गर, यी सब सन्तान पाण्डुका हुनेछन् भनेर भन्नुहुन्छ। तब स्वयं फेरि कुन्ती माताले धर्मराजलाई बोलाएर युधिष्ठिरको जन्म दिनुभयो, वायुलाई बोलाएर भीमसेनको जन्म दिनुभयो, इन्द्रलाई बोलाएर अर्जुनको जन्म दिनुभयो। अब माद्रीको साथमा माद्रीलाई पनि यो मन्त्र प्रदान गर्नुभयो। माद्रीले पनि पुकार्न लागिन्, तब अश्विनी कुमारलाई पुकारी छन्। अश्विनी कुमारको प्रतापले नकुल र सहदेव जन्मिन पुगे र 5 पाण्डवहरूको जन्म भयो, जो पाण्डुका पुत्र थिए। त एक दिन पाण्डुले सन्तान प्राप्तिको कर्म माद्री समक्ष गर्न लाग्दा पाण्डुको मृत्यु हुन पुग्छ, माद्री पनि सती जान्छिन्। यता कुन्ती माताले 5 पाण्डव आफ्ना पुत्रहरूलाई लिएर हस्तिनापुर आउनुहुन्छ। हस्तिनापुर त आउनुभयो, तर बडो गाह्रो छ। हेर्नुहोस्, हस्तिनापुरमा 100 कौरवहरूको उत्पत्ति भएको छ।
गान्धारीको गर्भबाट धृतराष्ट्रका पुत्रहरू कौरवहरू 100 जना 100 दाजुभाइ छन्, दुर्योधन ज्येष्ठ रूपमा बसेका छन्। तब अब शासन गर्ने कार्यमा शकुनीले आएर छल गर्न लागे। त्यही समयमा पाँच पाण्डवले जुवा खेल्न लाग्छन्, जसमा आफ्नी पत्नीलाई पनि गुमाउन पुग्छन्। पत्नी, पाँच पाण्डवकी पत्नी द्रौपदी, द्रौपदी माताको कस्तो सुन्दर कथा छ। अब यहाँ द्रौपदी माता जसले पुरुषोत्तम मासको व्रत बस्नुभएछ। हजुरहरू कोही बस्नु भएको छ पुरुषोत्तम महिनामा व्रत? कतिजना बस्नु भएको छ हेरौँ। कोही कोही बस्नु भएको रहेछ है। राधे राधे भन्दैनौ त एकचोटि। त पुरुषोत्तम मासको व्रत राख्नु भएछ द्रौपदी माताले। तब व्रत राखेर भगवान शङ्करजी समक्ष खुब स्तुति गर्नुभएछ, भगवान नारायण समक्ष खुब स्तुति गरेर भगवानको आराधना गर्दै 5 पटक द्रौपदी माताले पतिम देही पतिम देही पतिम देही भन्नु 5 पल्ट भनेको कारण 5 पति प्राप्त भयो। 5 पाण्डवसँग विवाह भयो द्रौपदीको। हुन त जित्न त अर्जुनले जितेर लिएर आएका थिए। अर्जुनले त्यो धनुष यज्ञमा विजय प्राप्त गरेर द्रौपदीलाई जितेर लिएर आएका थिए। तर लिएर आएर कुन्ती मातालाई के भनेछन्, आमा आमा हेर्नुहोस् त हामीले के लिएर आयौँ भनेर भनेछन्। त्यति बेला कुन्ती माताको मुखबाट आवाज आएछ, जे लिएर आएका छौ पाँचैजनाले बाँडेर लिनु। अब हेर्नुहोस् त, हेर्दै नहेरी बोल्दा कस्तो गाह्रो भयो। जे लिएका छौ, जे लिएर आएका छौ पाँचैजनाले मिलेर लिनु भनेपछि त अब द्रौपदी तब 5 पाण्डवकी पत्नी द्रौपदी बन्न पुग्छिन्। द्रौपदी माता अत्यन्तै सहनशील, द्रौपदी माता अत्यन्तै गुणी संस्कारी। र पछि अर्जुनको दोस्रो विवाह हुन्छ, जो विवाह भगवान श्री कृष्णकी बहिनी सुभद्रा, जोसँग भगवान कृष्णले नै सुभद्रा र अर्जुनको विवाह गराउनुहुन्छ। यसरी 5 पाण्डवको विवाह भयो। एकपटक भारी सभाको बीचमा शकुनीले जुवा खेलाउन लाग्दा 5 पाण्डवहरूको हार भयो। राख्दा राख्दै उनीहरूको मति भ्रष्ट भएर द्रौपदीलाई पनि राख्न पुगेछन्, जसको कारण द्रौपदी मातालाई दुशासनले खिच्न लाग्यो। लछार्दै पछार्दै भारी सभाको बीचमा ल्याइदियो। द्रौपदी माताले छोड छोड भन्दा पनि छोडेन। त्यही समयमा द्रौपदी माताले आफ्ना पतिहरूलाई हेर्नुभयो, मेरा 5 पति छन्, कोही त आएर रक्षा अवश्य गर्छ होला। तर पाँचै पतिले शिर झुकाए हजुर। तब यो संसारमा नि कसैले साथ दिँदैन नि जब, तब कसको याद आउँछ हजुर? भगवानको याद आउँछ। जब लाग्छ कि यो संसारमा कोही मेरो रहेन रहेछ, सब पराई रहेछन्, भन्छन् मुखले म तेरो हुँ, म तेरो हुँ, तँलाई पर्दा म छु नि त, मुखले त भन्छन्, तर जब साँच्चीकै पर्छ नि हजुर, कोही साथ हुनेवाला छैन, कोही साथ हुँदैनन्। एउटै गर्भबाट जन्मिएको दाजुले भाइको मुख हेर्दैन, भाइले दाजुको मुख हेर्दैन हजुर। परेको समयमा त्यति बेला कसको याद आउँछ? भगवानको याद आउँछ। त्यति बेला द्रौपदी माता आज पुकार गर्नुभयो, के भन्नुभयो? हे भगवान, हे द्वारकाधीश, अब मेरो सहारा कोही छैन रहेछ। मलाई लाग्थ्यो कि 5 पतिले मेरो रक्षा गर्लान्, मलाई लाग्थ्यो कि भीष्म पितामह जस्ता धर्म अनुरागी जसले मलाई रक्षा गर्ला, मलाई लाग्थ्यो कि यहाँ बसेका यत्र भारी सभामा बसेका विद्वज्जनले मलाई भन्लान्, कहीँ न कहीँ त प्रतिशोध लिलान्, तर होइन रहेछ प्रभु। जब मलाई पर्यो नि, आज मेरो चरित्रमाथि हात उठ्दैछ भने प्रभु हजुर हुनुहुन्छ, हजुर मेरो साथ आइदिनुहोस्, मेरो रक्षा गर्नुहोस् प्रभु, हे द्वारकाधीश भनेर आँखाबाट जब अश्रु प्रवाह हुन लाग्यो, आँखाबाट जब आँसु बग्न लाग्यो नि, तब भगवान सारी बनेर प्रकट भइदिनु भयो। कृष्णचन्द्र भगवानको आजको आनन्दको भगवानले स्वयं यसरी सारी खिच्दा खिच्दै खिच्दा खिच्दै सारी हो कि नारी हो, दुशासन हेरेको हेरै भयो, के भयो? लौ जति खिचे पनि यो त सकिँदैन। तब त्यति बेला भगवानले जब आशीर्वाद दिनुभयो, रक्षा गर्नुभयो, यसरी भगवानले अनेक कृपा वर्षाउनुभयो। वनवास भयो। अब वनवासको लागि पाँच पाण्डव प्रस्थान गर्छन्। वनवासमा अनेक दुःख, अनेक कष्ट। अर्जुनले कहीँ त स्त्री बनेर पनि बस्न पर्यो, नृत्यङ्गना भएर नाच नृत्य सिकाउन पर्यो, भीमसेनले किचक वध गर्नु पर्यो। अनेक अनेक दुःखहरू झेल्दै झेल्दै 12 वर्षको वनवास बिताए पाँच पाण्डवले। एक वर्षको अज्ञातवास बिताउनु पर्ने थियो, कसैलाई थाहै नदिकन अज्ञात रूपमा वास बिताउनु पर्ने, नचिनिने भएर बिताउनु पर्ने। कहाँ कहाँ दौडिएर गए, कहाँ कहाँ बसे, बडो दुःख कष्टले जब एक वर्षको अज्ञातवास पनि बित्यो, तब भगवान श्री कृष्णलाई दूत बनाएर पठाएछन् पाँच पाण्डवले दुर्योधनका। भगवान दूत बनेर जानुभयो, दुर्योधनलाई गएर भन्नुहुन्छ, हे दुर्योधन, शर्त बमोजिम पाँच पाण्डवले 12 वर्ष वनवास बिताए, एक वर्ष अज्ञातवास पनि बिताए, अब उनीहरूको राज्य फिर्ता गर। राज्य फिर्ता गर्न सक्दैनौ भने कुनै ठाउँको 5वटा गाउँ देऊ, त्यो 5वटा गाउँ पनि दिन सक्दैनौ भने एउटा गाउँ भए पनि छुट्याइदेऊ, ताकि उनीहरू बस्न सकुन्, खान सकुन्, आनन्द लिन सकुन्। तर दुर्योधनले के भन्यो, हजुर युद्ध नगरी त म सियोको टुप्पो बराबर पनि म जमिन दिन्न, मसँग पहिला युद्ध गर्नुपर्छ। भगवानले पनि भन्नुभयो, त्यसो भए गर, युद्ध गर्न तयार भएर बस, ठिक छ। त त्यही समयमा जब युद्धको तयारी जब सुन्यो दुर्योधनले जुरुक्कै उठेर भनेछ आफ्नो सैनिकलाई, जाऊ गएर यसलाई बन्दी बनाएर राख, यो दूत बनेर आएको होइन, जाऊ यसलाई बन्दी बनाऊ। तब भगवानले पनि सोच्नुभयो, यसले बिर्सिएछ कि म भगवान हुँ, यसले मलाई बन्धन बनाउने, भगवानलाई बन्धन बनाउन सक्ने त कोही सामर्थ्यवान छ भने भगवानको भक्त मात्र छ, अरू कसैले पनि भगवानलाई बन्दी बनाउन सक्दैन। अनि त्यो बन्दी बनाउने डोरी पनि प्रेमको डोरीले मात्र सम्भव छ, होइन भने केहीले पनि सामर्थ्य छैन। अब भगवान बाँध्न तयार भयो दुर्योधन, भगवान पनि विराट रूपमा आइदिनु भयो, ल बाँध मलाई भनेर। कहाँ कहाँ बाँध्छस् मलाई दुर्योधन, ल बाँध। तब दुर्योधन आत्तियो, लौ न यी त भगवान हुन्, भुल भयो, हतार हतार चरणमा परेर माफी माग्यो। भगवानले भन्नुभयो, ठिक छ दुर्योधन, केही छैन, म अब जान्छु, युद्धको तयारी गर। तब दुर्योधनले भनेछ, मेरो घरमा भोजन गरेर जानु। भगवानले भन्नुभयो, भोजन त गर्थे दुर्योधन, तर भोजन गर्नलाई दुईवटा कारण हुनुपर्छ अरे। सुन्नु है, दुईटा अवस्थामा मात्र मान्छेले भोजन गर्छ। कुन कुन अवस्थामा भोजन गर्छ थाहा छ? कि त एकदमै धेरै भोक लागेको हुनु पर्यो, कि त अगाडि बसेको व्यक्तिको मनमा धेरै प्रेम हुनु पर्यो, असाध्यै प्रेम। त्यो प्रेमको बसले भोकै नलागे पनि होइन अलिकति त खाइदिएर जाउँ, त्यो खालको कि त प्रेम हुनु पर्यो, कि त होइन भने असाध्यै भोक लागेको हुनु पर्यो। यति भोक लाग्योस् कि होस् शत्रु होस् कि मित्र खाएर जान्छु भन्ने भाव हुनु पर्यो। भगवानले भन्नुभयो दुइटै भाव छैन, एक त मलाई भोक छैन, दोस्रो मलाई आज भोजन गर्न विदुरजीको घरमा निम्तो छ भन्दैन। विदुरजीले सुन्नुभयो, दौडिएर जानुभयो घरमा, पत्नीलाई भन्नुभयो, लौ आज हाम्रो घरमा भगवान आउनुहुन्छ भोजन गर्न, छिटो छिटो तयारी गर। विदुरजी आफ्नो काम धन्दामा लाग्नुभयो, पत्नी गएर स्नान गर्न थाल्नुभएछ। त्यही बेलामा यता भगवान जाँदै हुनुहुन्छ। जुन अवस्थामा विदुरानी नुहाउँदै हुनुहुन्थ्यो, भगवानले बाहिरबाट आवाज लगाउनु भयो, काकी हजुरको घरमा भोजन गर्न आएको छु, साह्रै भोक लाग्यो। यति मात्र के आवाज सुन्नुभएको, विदुरानी दौडी दौडी बाहिर आउनुभयो। जुन अवस्थामा नुहाउँदै हुनुहुन्छ त्यही अवस्थामा आउनुभयो, किनकि होस छैन। हेर्नु है, आफूलाई जसले आफूले प्रेम गरेको व्यक्ति छ नि, हृदयबाट प्रेम गरेको व्यक्ति, त्यो व्यक्तिलाई आफ्नो आँखा अगाडि कल्पनै नगरेको व्यक्ति आँखा अगाडि देख्यो भने के हालत हुन्छ? त्यो हालत विदुरानीको भयो। आज विदुरानी ओहो हो हेरेको हेरे हुनुहुन्छ, लौ न मैले आज के देखेँ, मेरो आँखा अगाडि आज को हुनुहुन्छ? गदगद हुनुभयो, बेहोस हुनुभयो, यो के हो यस्तो पत्तो छैन, मैले के लगाएको छु, के अवस्थामा छु, केही पनि सरोकार छैन। तब स्वयं भगवान भन्नुहुन्छ, काकी भोक लागेर मलाई गाह्रो भइसक्यो, लौ न केही दिनुहोस्। दौडिएर भान्सामा जानुहुन्छ, काँचो केरा छ, बोकेर ल्याउनुहुन्छ। प्रभु यो काँचो केरा छ, म आगोमा पकाएर ल्याउँछु, एकछिन बस्नु एकछिन बस्नु भन्नुभयो। भगवान भन्नुहुन्छ, काकी त्यो पकाउन्जेल त म कहाँ भोक थाम्न सक्छु, काँचो भए पनि ल्याउनु खान्छु भन्नुभयो। ल यही भए पनि दिन्छु भनेर हतार हतार केरा निकालेर त्यसलाई सुधारेर भगवानको अगाडि दिन्छु भनेर दिँदा त केराको छिल्का जति चाहिँ भगवानलाई दिनुहुँदो रहेछ, केरा जति सबै भुइँमा, सबै केराको बोक्रा भगवान खाँदै हुनुहुन्छ। भगवान मिठो मानेर केराको बोक्रा खाँदै हुनुहुन्थ्यो। विदुरजी आइपुग्नु भएछ। ए विदुरानी के गरेको तिमीले? ल हेर त सबै केरा जति त भुइँमा छ, बोक्रा जति तिमी खुवाउँदैछौ। आत्तिएर हेर्नुहुन्छ त साँच्चै पो बोक्रा भगवान खाँदै हुनुहुन्छ, मैले सबै भुइँमा केरा फालेछु। भगवानले विदुरजीलाई सोध्नुभयो, हजुरले के ल्याउनु भएको छ? विदुरजीले भन्नुभयो, मैले पाकेको मेवा लिएर आएको छु, ल दिनुहोस् भन्नुभयो। हतार हतार सुधारेर भगवानको अगाडि भोग लगाउन राखेको, भगवानले मेवा पाउनुभयो। विदुरजीले सोध्नु भएछ, प्रभु यो मेवा जो पाउँदै हुनुहुन्छ यो मिठो छ कि छैन सोध्नु भएछ कि। भगवानले भन्नुभएछ, जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो त यो मेवा पनि छैन। हेर्नुहोस् त, भगवानले के भन्दै हुनुहुन्छ थाहा छ? जति प्रेम मलाई विदुरानीले गर्छिन् नि हृदयबाट, त्यति प्रेम तिमी भित्र छैन। किनकि प्रेमले त मलाई पत्रम पुष्पम फलम तोयम, पत्ता चढाए पनि म पाउँछु, तर प्रेम हुनु पर्यो। अब हामी चाहिँ भगवानलाई खुब प्रेम गर्छौँ भन्छौँ, बिहान बेलुका दीपक जलाएपछि बस भयो, हाम्रो पूजा सक्यो। बिहान दियो बाल्यो, बेलुका दियो बाल्यो, हाम्रो पूजा सक्यो। त्यो दियो बालुन्जेल पनि कहाँ मन शान्ति छ र? दियो बालुन्जेल पनि के गर्नुहुन्छ? जय जगदीश हरे आरती गर्दै हुनुहुन्छ है। ए नानी त्यहाँ चुलामा दुध बसाएको छ, हेर हेर। यस्तो वाला पूजा। फेरि भक्त जनौ के भन्दै हुनुहुन्थ्यो। ए फोन आयो फोन आयो, उठाउँदै गर है, म आउँदैछु। हाम्रो पूजा यस्तो हुन्छ नि, राधे राधे भन्दै हुनु। कमसेकम 5 मिनट 10 मिनट भगवानमा मन लगाएर, हे प्रभु म तपाईँको हुँ, तपाईँ मेरो हो, म अबुझ छु, मूर्ख छु, पटमूर्ख छु, म जे हुँ, म जस्तो हुँ, म तपाईँको हुँ। म यो धरतीमा आएँ हजुरको इच्छाले, यो धरती छोडेर जान्छु हजुरकै इच्छाले। बिचमा बसेको छु नि हजुर, यो बिचमा पनि जे जे पाएको छु हजुरकै इच्छाले पाएको छु। म हजुरको चरणको दास हुँ। ममा बुद्धि नहोला, भाव नहोला, भक्ति नहोला भगवान, म जस्तो हुँ, म जे हुँ, म तपाईँको हुँ, मलाई स्वीकार्नुहोस् है। भगवानलाई दिने चढाउने त प्रेम त हो नि हजुर, अरू के दिन सक्ने सामर्थ्य छ? म 1000 लड्डु चढाउँछु भन्नुहोला, त्यो लड्डु किन्न सक्ने त्यो सामर्थ्य बनाउने पनि त्यही भगवान हो। सुन्दर वस्त्र दिन्छु भन्नुहोला, त्यो लिने सक्ने सक्षम बनाउने पनि त्यही परमात्मा नै हो। भगवानलाई दिने सबै थोक भगवानकै छ। एक चिज हामीसँग छ, त्यो हो हामीभित्रको प्रेम भाव। भगवानलाई त्यही चाहिँ हामी दिन कन्जुस गर्छौँ।
घरमा पूजा भयो, पूजा त भयो, तर सबलाई आह्वान गरियो, छोरा नाति पनाति आफन्त इष्टमित्र सबलाई बोलाइयो। तर बसेर कहिलेकाहीँ म भगवानलाई आज भोजन गराउँछु भन्नुभएको छ। 15 मिनट बसेर प्रभु ल अब हजुरलाई म रोटी खुवाउँछु, अब म यो गराउँछु, अब म चुठाउँछु, अब यहाँ बस्नु यहाँ सुत्नु, भाव चाहिन्छ कि भगवानलाई। बजार जानुभयो, छोराको याद आयो चक्लेट किन्नुभयो, नातिको याद आयो मिठा मिठा खानेकुरा किन्नुभयो। कहिलेकाहीँ त यो पनि सोच्नु न, आज भगवानलाई यो लिएर जान्छु भोग लगाउन, आज भगवानको लागि यो चढाउँछु। त्यो हो प्रेम। कोही घरको सदस्य जस्तो सम्झिनु पर्यो के भगवानलाई। भगवान भित्तामा टाङ्ने फोटो मात्र होइन, भगवानलाई त हृदयमा टाँसेर राख्नु न, भगवान त्यसमा प्रसन्न हुनुहुन्छ है। कृष्ण कन्हैयालाल की। एक दिन फेरि पछुतो हुन्छ क्या हजुर। कस्तो पछुतो थाहा छ? जुन दिन बोल्छु नि त म भन्दा बोल्ने आवाज आउँदैन, हेर्छु नि त म भन्दा आँखामा दृष्टि हुँदैन, हिँड्छु नि त भन्दा हिँड्ने सामर्थ्य पनि हुँदैन। समय बितिसकेपछिको त्यो पललाई हामी के काम हजुर? जब समय नै बित्यो भने कुनै पनि व्यक्तिको, समयको, चिजको, वस्तुको अनि सम्बन्धको महत्त्व कति बेला हुन्छ अरे थाहा छ? छुटिसकेपछि, बितिसकेपछि, या त पाउनुभन्दा अगाडि। पाउनुभन्दा अगाडि खुब मन लाग्छ अरे, त्यो भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो। तर जब त्यो चिजको प्राप्ति हुन्छ नि, तब त्यसको भ्यालु कम भएर जान्छ अरे, महत्त्व घटेर जान्छ अरे। यहाँ हामी सबै एउटा परिवारमा बाँधिएका छौँ, सबैको आफ्नो आफ्नो परिवार छ, सबैको आफ्नो आफ्नो प्रतिष्ठा छ, आफ्नो आफ्नो इज्जत छ, आफ्नो आफ्नो आत्मसम्मान छ। तर एउटा यो पनि त छ कि हजुरहरूको घरमा एउटा अर्को सदस्य भगवान पनि हुनुहुन्छ, सबैको भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, घरमा पनि हुनुहुन्छ। त्यो परमात्मालाई चाहिँ नबिर्सिनु। त्यही परमात्मा हो हिजोको दिनमा पनि हजुरसँगै, आज पनि हजुरसँगै र भोलि पनि हजुरसँगै रहनेवाला। सत्यको सम्बन्ध त्यही हो। यो भएका जति पनि सम्बन्ध छन् एक न एक दिन सब छुटेर जान्छ, तर भगवानसँगको सम्बन्ध यो जन्म होइन, जन्मौ जन्मान्तर रहन्छ।